नेपाली टिमका लागि आज ऐतिहासिक दिन रहेको छ। अवश्य पनि कमेन्ट बक्समा नेपाली टिमलाई शुभकामना। भिडियो लाइक गर्नुभएको छैन भनेदेखि एक लाइक पनि अवश्य गर्नुहोला। आजको खेलमा नेपाली टिमको रणनीति, प्लेइङ इलेभेनमा कुन कुन खेलाडीहरू समाहित हुन सक्छन्, साथै लाइभ समय र स्थानको बारेमा समेत भिडियोमा चर्चा गर्नेछौँ। अन्तिमसम्म हेरेर साथ दिनुहोला। नेपाली टिमले टेस्ट टिमसँग सिरिज खेल्न लागेको यो पहिलो पटक समेत रहेको छ। नेपालले ऐतिहासिक सिरिज युएईको शारजाह स्टेडियममा खेल्न लागेको छ। खेल नेपाली समयअनुसार राति 8:30 सञ्चालनमा आउनेछ। लाइभको कुरा गर्दाखेरि रुटिन अफ नेपाल बन्दको अफिसियल युट्युब च्यानलबाट कान्तिपुरले प्रत्यक्ष प्रसारण गर्ने भएको छ। अब नेपाली टिमको रणनीति आजको खेलमा महत्त्वपूर्ण सिरिजका लागि कस्तो हुँदैछ त्यो सम्बन्धी केही चर्चा गरौँ। नेपाली ब्याट्सम्यानहरूको मुख्य समस्या भनेको फास्ट बलिङमा रन बनाउन नसक्नु। सुरुवाती पावर प्लेदेखि नै विकेटहरू गुमाएर दबावमा पर्ने बानी नेपालको रहेको छ। त्यसलाई सुधार गर्नको लागि कोच कप्तानले निकै नै मेहनत गरिरहेका छन् र कम्तीमा तीनवटा पावर प्ले मध्ये पहिलो पावर प्लेमा संयमताका साथ नेपाली ब्याट्सम्यानहरूले खेल्नु, मध्यक्रममा केही रन गतिलाई बढाउनु र अन्तिमतिर हार्ड हिटहरू गर्नु नेपालको रणनीति रहेको छ। र आजको प्लेइङ इलेभेनमा यी खेलाडीहरू समाहित हुन सक्ने सम्भावना प्रबल रहेको हामीले देखिरहेका छौँ। रोहित कुमार पौडेलको कप्तानीमा रहने नेपाली टिममा आसिफ शेख, कुशल भुर्तेल ओपनिङमा रहँदा मध्यक्रममा आदिल आलम अन्सारी, सन्दीप जोरा, दिपेन्द्र सिंह ऐरी, कुशल मल्ल, करण केसी, ललित राजवंशी र सन्दीप लामिछाने टोलीमा अटाउन सक्छन्। बलिङको कुरा गर्दाखेरि योभन्दा अघिल्लो सिरिजहरूमा जुन किसिमको गल्तीहरू नेपाली बलरहरूले गरिरहेका थिए त्यो भने अब मान्य हुने छैन। ठुलो टिमहरूसँग खेलिराख्दा आफ्नो गल्तीहरूलाई सुधार गर्दै अगाडि बढ्नुका साथै लाइन एन्ड लेन्थमा बलिङहरू फाल्नुपर्ने जरुरी देखिरहेका छौँ। नेपाली टिमलाई वेस्ट इन्डिजका ठुला खेलाडीको हौसला समेत प्राप्त भइसकेको छ र प्रेस मिटमा पनि वेस्ट इन्डिजका कप्तानले भनेका छन्, नेपाली टिम भोको शेर जस्तै रहेको छ। टिम नेपाललाई कम आँक्न सकिँदैन, त्यसकारण नेपाली टिमसँग हामी निकै नै प्रतिस्पर्धात्मक खेल खेल्ने बताएका छन्। यसरी नेपाली टिमलाई चारैतर्फबाट हौसला प्राप्त हुँदा नेपालले संयमित भएर खेल्नुपर्ने जरुरी देखिराखेका छौँ। टी20 विश्वकप खेल्नु अघि यो सिरिज निकै नै महत्त्वपूर्ण रहनेछ। विश्वको आँखा समेत नेपाली टिममा अहिले रहेको छ। नेपाली समर्थकहरूले शारजाह स्टेडियममा आज राति गएर अवश्य पनि सपोर्ट गर्नुहोला। नेपालले अक्टोबर 8 देखि हुने टी20 विश्वकपका लागि यो तयारीको रूपमा सिरिज खेल्न लागेको छ। 9 टोली समाहित भएको सिरिजमा शीर्ष 3 भित्र अटाउने टिमले सन् 2026 को टी20 विश्वकप भारत र श्रीलङ्कामा सहभागिता जनाउनेछन् र नेपाल शीर्ष 3 भित्र परोस्, टी20 विश्वकपमा नेपाली टिम छनौट होस्, यही शुभकामना समेत रहेको छ। आजको खेलका लागि कति उत्साहित हुनुहुन्छ, कहाँ कहाँदेखि हेर्दै हुनुहुन्छ त्यो पनि तल कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया अवश्य दिनुहोला। र नेपाली टिम आज ऐतिहासिक खेल खेलिरहेको छ, सबैको साथ समर्थकहरू प्राप्त हुने हामीले विश्वास गरिरहेका छौँ। र आजको खेलमा यी खेलाडीको आशा समेत रहनेछ। आदिल आलम अन्सारी निकै नै लामो समयपछि टी20मा फर्किएका छन्। यता सन्दीप जोराले पनि टिममा कमब्याक गरेको कारण नेपाली टिम झनै सशक्त बनेर अघि बढ्ने हामीले देखिरहेका छौँ। बलिङमा सन्दीप र ललित राजवंशी हुनुका साथै नेपाल तर्फबाट कुशल र दिपेन्द्र सिंह ऐरीले पनि राम्रो किसिमको प्रदर्शन गर्नेमा हामी निकै नै आशावादी रहेका छौँ। आजको खेलमा कुनै व्यक्तिले भन्दा पनि टिमले उत्कृष्ट गर्नुपर्नेछ। आफ्नो सबैले 100% दिनुका साथै खेलमा गल्तीहरूको गुन्जाइस रहनुपर्ने हुने छैन। ऐतिहासिक सिरिजका लागि नेपाली टिमलाई शुभकामना। नेपाली टिमले सिरिज जित्नुका साथै टी20 विश्वकपमा पनि छनौट होस्, यही शुभकामना रहेको छ। यस्तै ताजा र ब्रेकिङ अपडेटका साथ उपस्थित हुनेछौँ। अहिलेलाई यति नै। हस्त नमस्ते, जय नेपाल।